हेर्नुस्, न्याय दर्शनमा कुनै पनि कुरा सत्य हो या होइन त्यसको निर्णयमा पुग्नको लागि पाँचवटा उपाय अपनाइन्छ। जसले न्याय दर्शन पढ्नु भएको छ उहाँहरूलाई थाहा होला। पहिलो अन्वय, दोस्रो व्यतिरेक, तेस्रो अन्य निरपेक्षता, चौथो सार्वत्रिकता, पाँचौं सदातनत्व। अन्वय भन्नाले के यो मार्गद्वारा लक्ष्य प्राप्ति हुन सक्छ? यो पहिलो प्रश्न। अब यसमा कर्मलाई लिनुस्, के कर्मद्वारा लक्ष्य प्राप्ति हुन सक्छ? सक्दैन नि, हामीले चर्चा गर्यौं। त्यसैले अन्वयमा फेल भइसकेपछि अब अरू कुनै पनि सोध्नु पर्यो? परेन। अब यही अरू पनि हेर्नुस्, के ज्ञानद्वारा लक्ष्य प्राप्ति हुन सक्छ? सक्दैन। के योगद्वारा लक्ष्य प्राप्ति हुन सक्छ? सक्दैन। के भक्तिद्वारा लक्ष्य प्राप्ति हुन सक्छ? सक्छ। त्यसैले अन्वयमा केवल भक्ति उत्तीर्ण भयो। अब व्यतिरेकमा आउनुस्, के यो मार्ग बाहेक अन्य मार्गद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ? अब यहाँ राख्नुस्, के कर्म बाहेक अन्य मार्गद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ? कर्मद्वारा नै सकिँदैन, अन्य मार्गद्वारा सकिन्छ। व्यतिरेक, कर्मद्वारा भगवानलाई प्राप्त गर्न सकिँदैन, अन्वयमा नै कर्म फेल भएको थियो, त्यसैले कर्म बाहेक अन्य मार्गद्वारा गर्न सकिन्छ। योग बाहेक अन्य मार्गद्वारा गर्न सकिन्छ, ज्ञान बाहेक अन्य मार्गद्वारा गर्न सकिन्छ, भक्ति बाहेक अन्य मार्गद्वारा सकिन्छ? सकिँदैन। त्यसैले व्यतिरेकमा पनि केवल भक्ति उत्तीर्ण हुन्छ। अब तेस्रो अन्य निरपेक्षता। अब यसमा राखिदिनुहोस्, के कर्मलाई अरू मार्गको अपेक्षा पर्दछ? पर्दछ। हिजो हामीले चर्चा गर्यौं, लखत रहत नित भक्ति मुख कर्म योग अरू ज्ञान। के ज्ञानलाई अन्य मार्गको अपेक्षा रहन्छ? रहन्छ। के योगलाई अन्य मार्गको अपेक्षा रहन्छ? अन्य मार्गको अवलम्बनको रहन्छ। के भक्तिलाई अन्य मार्गको आवश्यकता पर्दछ? पर्दैन। यहाँ पनि भक्ति नै उत्तीर्ण हुन्छ। अब आउनु सार्वत्रिकता। सार्वत्रिकता भनेको के त्यो मार्गमा सबै अधिकारी हुन्? यो प्रश्न हो। अब कर्मलाई लिनुस्, के कर्म गर्न सबै व्यक्ति अधिकारी छन्, योग्य छन्? छैनन्। कर्ममा कडा कडा नियम छ। के ज्ञान मार्गको लागि सबै व्यक्ति अधिकारी हुन्, योग्य छन् ज्ञान मार्गमा प्रवेशको लागि? छैनन्। के योग मार्गमा सबै व्यक्तिले प्रवेश प्राप्त गर्न सक्छन्? सक्दैनन्। के भक्ति मार्गमा सबै व्यक्तिले प्रवेश प्राप्त गर्छन्? के भक्ति मार्ग सबैको निम्ति हो? हो, भक्ति मार्ग सबैको निम्ति हो। कृष्ण प्राप्ति पथ भक्ति है अधिकारी सब लोक। सबै जीव, चराचर जीव। तुलसीदासजी महाराजले त यहाँसम्म बताउनु भयो, पुरुष नपुंसक नारी नर जीव चराचर कोय। चराचर जीव सबै भक्ति मार्गका अधिकारी हुन्। त्यसैले सार्वत्रिकतामा पनि कुन मार्ग उत्तीर्ण भयो? भक्ति मार्ग। अब आउनुस् अन्तिम सदातनत्व। के त्यो सधैँ रहिरहन्छ साधन? अब पहिलो लिनुस्, के कर्म सधैँ रहिरहन्छ? रहँदैन। जब कर्म गर्नाले जे फल प्राप्त हुने हो त्यो फल प्राप्त हुन्छ, तब त्यो कर्म नाम गरेको साधन त्यही मर्दछ। ज्ञान मरे दे मुक्ति पद, कर्म मरे दे स्वर्ग, अमर रहे एक भक्ति पथ, चहन स्वर्ग अपवर्ग। राधे राधे, चहन स्वर्ग अपवर्ग। भक्ति शतक। के ज्ञान मार्ग अमर रहन्छ? रहँदैन। जब आत्मज्ञान प्राप्त गर्दछ तब ज्ञान मर्दछ। जब ब्रह्म ज्ञान प्राप्त गर्दछ ज्ञानीले तब ज्ञान मर्दछ। योग, जब सिद्धि प्राप्त हुन्छ या चित्तवृत्तिको निरोध हुन्छ या मुक्ति प्राप्त गर्दछ, तब योगीको पनि योग साधना मर्दछ। तर भक्ति साधना यस्तो हो जुन अमर रहन्छ। त्यसैले सदातनत्वमा पनि कुन मार्ग उत्तीर्ण हुन गयो? भक्ति मार्ग। यस प्रकारले सबै उपायद्वारा परीक्षण गर्दा उत्तीर्ण हुने एकमात्र मार्ग कुन हो? भक्ति मार्ग। र यो भक्ति मार्गको निम्ति अघि भर्खरै बताइयो, हेर्नुहोस्, ज्ञान मार्ग योग मार्गमा प्रवेश पाउने कठिन थियो, तर भक्ति मार्गको निम्ति सबै जीव अधिकारी हुन्। यद्यपि सन्तहरूले भक्ति मार्गको अधिकारीको अलग अलग निरूपण गरेका छन्, उत्तम अधिकारी, मध्यम अधिकारी, कोमल अधिकारी, त्यो ज्ञान एवं श्रद्धाको हिसाबले। जसमा वेदशास्त्रको ज्ञान पनि छ, वेदशास्त्रको ज्ञान भन्नाले वास्तविक महापुरुषद्वारा प्रदत्त ज्ञान, आफै शास्त्र पढेर प्राप्त गरेको ज्ञान होइन। आफै शास्त्र पढेर प्राप्त गरेको ज्ञान आध्यात्मिक क्षेत्रमा कुनै पनि रूपले लाभदायी हुँदैन। त्यसले जहाँ पनि तगारो हाल्ने काम बाहेक केही पनि गर्दैन। त्यसैले जोसँग शास्त्रको ज्ञान पनि छ, गुरु प्रदत्त ज्ञान एवं प्रगाढ श्रद्धा छ। प्रगाढ श्रद्धा भन्नाले गुरुले आज्ञा दिनुभयो बस यो सबै थोक हो, यो भावना छ, त्यो व्यक्ति उत्तम अधिकारी हो भक्ति मार्गको। र जोसँग शास्त्रवेदको ज्ञान चाहिँ छैन तर प्रगाढ श्रद्धा छ, मरा मरा भन्दै जानु जबसम्म म फर्केर आउँदिनँ, हस् गुरुजी, पक्का श्रद्धा छ, यस्तो व्यक्ति मध्यम अधिकारी हो भक्तिको। र जो व्यक्तिसँग वेदशास्त्रको ज्ञान छैन र श्रद्धा पनि विशेष छैन, ऊ यो भवेत कोमल श्रद्धा, कोमल श्रद्धा भन्नाले विशेष श्रद्धा छैन, त्यो व्यक्ति कनिष्ठ अधिकारी हो। यो भक्ति रसामृत सिन्धुमा निरूपण गरिएको छ यो सबै रूप गोस्वामीजी महाराजले। र यस्तो व्यक्ति जब संसारी विपत्ति आउँछ, संसारी दुःख आउँछ, मायाले जब झापड हान्छ, तब ईश्वरीय क्षेत्रमा बढ्दछ। कुरा बुझ्नुभयो नि? त्यसैले संसारी दुःख प्राप्त गर्नु पनि कृपा हो, किनकि त्यो संसारी दुःखले गर्दा संसारबाट निराश भएर व्यक्ति भगवत क्षेत्रतर्फ हेर्दछ, सायद अब यताबाट मिल्ला आनन्द। त्यसैले अधिकारी सबै हुन्, तर त्यो अधिकारित्वमा पनि अलग अलग स्तर अवश्य छ। चराचर जीव सब गोविन्द राधे, आनन्द ही के हेतु व्यग्र बता दे। चराचर जीव सबै त आनन्द नै चाहन्छन् नि, होइन र? अर्थात् जानी नजानी त भगवानलाई नै चाहिरहेका छन्। त्यसैले सबै जीव भक्ति मार्गमा अधिकारी हुन्। चैतन्य महाप्रभुजीले पनि बताइदिनु भयो, पशु पक्षी कीट आदि बोली तेन पारे, सुनी लेई होरी नाम तारा सब तरे। पशु पक्षी कीट आदि पनि भक्ति मार्गका अधिकारी हुन्। त्यसैले सबै जीव भक्ति मार्गमा अधिकारी हुन्। ज्ञानमा थिएनन्, योगमा थिएनन्, कर्ममा थिएनन्। अब अर्को एउटा प्रकरण, के भक्ति मार्गमा जो हिँड्दछन् या भक्त भनौँ, उनीहरूको पतन हुन सक्छ? किनकि ज्ञान मार्गको चर्चा गर्ने क्रममा हामीले बतायौँ नि, ज्ञानीको बारम्बार पतन हुन सक्छ, योगीको बारम्बार पतन हुन सक्छ, भक्तको पतन चाहिँ हुन्छ कि हुँदैन? हेर्नुहोस्, यो भक्त र ज्ञानीलाई तुलना गर्नको लागि कथावाचकहरूले बिरालोको छाउरा र बाँदरको बच्चाको उदाहरण दिन्छन्। ज्ञानी योगी बाँदरको बच्चा समान हुन्। बाँदरको बच्चाहरूले के गर्छन्? आफ्नो मातालाई समाउँछन् नि, बच्चाले समाउँछन् नि। तर बिरालोको हकमा के हुन्छ? बच्चाले समाउँदैन, बिरालोले समाउँछ। भक्त बिरालोको बच्चा समान हुन्। त्यसैले ज्ञानीको पतन हुने सम्भावना हुन्छ। जब बाँदर एउटा रुखबाट अर्को रुखमा उफ्रिएर जान खोज्छ, त्यति बेला यदि उसले राम्रोसँग समाएन भने त खस्न सक्छ। तर बिरालोको बच्चालाई बिरालो आफैले लिएर हिँड्ने भएको कारणले गर्दा पतन हुन सक्छ? सक्दैन।
तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। गीता 9:22 मा भगवानले बताउनुभयो, जो अनन्य भावले मेरो भक्ति गर्दछन् ती भक्तहरूको म आफै योगक्षेम वहन गर्दछु। हेर्नुस्, यहाँ वहाम्यहम भन्नुभयो, ददाम्यहम भन्नु भएन। त्यसो त भगवानले चाहनु भएको भए दिलाउन पनि सक्नुहुन्थ्यो, उहाँ सर्वसमर्थ हुनुहुन्छ। तर होइन, भक्तको केसमा जहाँ भक्तको कुरा आउँछ भगवान एक कदम अगाडि सरेर गर्नुहुन्छ सबै कुरा। म आफै वहन गर्छु योगक्षेम वहन। र सम्पूर्ण गीतामा भगवानले केवल एक स्थानमा बताउनु भएको छ, कौन्तेय प्रतिजानीहि नमे भक्त प्रणश्यति। गीता 9:31। अर्जुन, म प्रतिज्ञा लिँदैछु कि मेरो भक्तको पतन हुन सक्दैन। यहाँ नमे कर्मी पनि भन्नु भएन, नमे ज्ञानी पनि भन्नु भएन, नमे योगी पनि भन्नु भएन, नमे भक्त। सम्पूर्ण गीतामा एक स्थानमा भगवान श्रीकृष्णले आफूले आफूलाई पक्षपाती बताउनु भएको छ। समोहम सर्वभूतेषु नमे द्वेषोस्ति न प्रिय, ए भजन्ति तुमाम भक्त्या मयि ते तेषु चाप्यहम। गीता 9:29। म समदर्शी छु सबैको लागि, कोही पनि मेरा आफ्ना या पराई मेरो लागि कोही पनि छैन, तर भक्तको कुरा आउन साथ म सदैव उनीहरूको पक्षपाती हुँ। जसको योगक्षेम वहनको निम्ति भगवानले संकल्प गर्नुभएको छ, जसको निम्ति भगवान पक्षपाती बन्न तयार हुनुहुन्छ र जसको रक्षाको प्रतिज्ञा भगवानले गर्नुभएको छ, त्यो भक्तको पतन हुन सक्दैन। त्यसैले भक्ति मार्गमा साधक एकदम निर्विघ्न भएर निरन्तर उन्नति गरिरहन्छ। अब अर्को प्रश्न आउन सक्छ कि के भक्तको मुक्ति सम्भव छ? किनकि मुक्ति भन्नाले संसारमा जुन आवागमन हो, 84 लाखमा घुम्ने, हामीलाई त संसारबाट छुटकारा पनि त चाहिएको छ। अब यसको उत्तर सन्तहरूले दिनुभएको छ, शास्त्रले बताएका छन्। सबैभन्दा पहिला त मुक्तिको बारेमा बुझौँ। हेर्नुस्, मुक्ति भगवानको एउटा शक्ति हो र जब ज्ञानीले मुक्ति प्राप्त गर्दछ, योगीले पनि मुक्ति प्राप्त गर्दछन्, ती ज्ञानी एवं योगी त्यो मुक्तिको दास भएर रहन्छन्, मुक्ति स्वामिनी हुन्छ। कुरा बुझ्नुभयो? ज्ञानीले एवं योगीले जब मुक्ति प्राप्त गर्दछन्, उनीहरू मुक्तिका दास रहन्छन् र मुक्ति स्वामिनी रहन्छन्, यो स्थिति रहन्छ। र भक्तको मामलामा भक्तहरू मुक्ति चाहँदैनन्। ध्यान दिनुहोस्, जस्तै यहाँहरूले काकभूषुण्डीजी र भगवान रामचन्द्रजीको वार्तालाप सुन्नुभयो होला नि। भगवान रामले काकभूषुण्डीलाई काकभूषुण्डी वरमाग भनेर भन्नुभयो। काकभूषुण्डी मागु बर अति प्रसन्न मोहि जान, अणिमादिक सिधि अपर निधि मोक्ष सकल सुख खान। भगवानले आफ्नो सबै दोकानको सामानहरू देखाइदिनु भयो। काकभूषुण्डी, म एकदम प्रसन्न छु, हेर मसँग यति धेरै सामान छ, तिमीलाई जे चाहिन्छ त्यो लिऊ। काकभूषुण्डी पक्का गुरुका पक्का चेला थिए, उनलाई थाहा थियो भक्तिको महात्म्य के हो। उनले भने, महाराज मलाई यो सबै केही पनि चाहिँदैन। अविरल भक्ति विशुद्ध तव, श्रुति पुराण जेहि गाव, जेहि खोजत योगीश मुनि, प्रभु प्रसाद को पाव, देहु दया करी राम। हे प्रभु, हे राम, ममाथि दया गरेर त्यो भक्ति मलाई प्रदान गर्नुहोस् जुन सबैभन्दा गोपनीय हो। करोडौं योगीहरूले प्रयत्न गरेर पनि त्यो भक्ति प्राप्त गर्न सक्दैनन्। ममाथि दया गरेर, कृपा गरेर मलाई त्यो अविरल भक्ति प्रदान गर्नुहोस्, यो मागे। र भक्तहरूको अगाडि कहिलेकाहीँ मुक्तिहरू पुग्छन्।
एउटा अत्यन्त सुन्दर प्रकरण छ। एकपटक एकजना भक्त भक्ति गर्दै हुनुहुन्थ्यो, मुक्ति आइपुगे सुन्दर स्त्रीको स्वरूपमा। भक्तिको स्वरूप, मुक्तिको स्वरूप सबै स्त्रीको स्वरूप हुन्छ भगवत क्षेत्रमा। उहाँले सोध्नुभयो, देख्नुभयो कोही यो चिन्दै नचिनेको कोही यहाँ मेरो आश्रममा आइपुग्यो। प्रवेशको आज्ञा माग्दै थिइन् मुक्तिले। उहाँले सोध्नुभयो, तिमी को हौ? का त्वं मुक्ति रूपा गतासि भवती। महाराज म मुक्ति हुँ। कस्माद कस्मादिह, कहाँबाट आयो यता? ठिक छ, तिमी मुक्ति रहेछौ, तिमी त योगी ज्ञानीहरूको आश्रममा हुनुपर्ने, यहाँ भक्तको आश्रममा कहाँबाट आइपुग्यो? श्रीकृष्ण स्मरणेन देव भवतो दासी पदम प्रापिता। महाराज हजुर श्रीकृष्णको भक्त हुनुहुन्छ नि? हो, म भक्त हुँ श्रीकृष्णको, मलाई हजुरको दासीको पद प्रदान गरिदिनुहोस्, म हजुरको दासी बन्न लालयित छु। दूरे तिष्ठ, खबरदार, मेरो आश्रमको बाहिरै रहनु। दूरे तिष्ठ मनागनागसि कथम कुर्याद नार्यं मयि त्वद्गन्धान् निजनाम चन्दन रसा लेपस्य लोपो भवेत्। यो मन अत्यन्त चञ्चल छ नि, के थाहा तेरो मिठो कुरामा आएर यो मनले तलाई नै स्वीकार गर्यो भने फेरि मेरो जुन श्रीकृष्णको नामको जुन रसमा म निमग्न भएको छु, भक्तिको रस, त्यो रसबाट म विमुख हुन्छु, त्यसैले खबरदार यहाँ आउनु पनि पर्दैन। यति निन्दा गर्छन् भक्तहरू मुक्तिको। मुक्तिहरू त बिचरा दासी बन्न लालयित छन् भक्तको, तर भक्तहरू दासीको रूपमा पनि स्वीकार गर्दैनन्। त्यसैले यो प्रश्न जुन भक्तहरूको मुक्ति के मिल्छै मिल्दैन उनीहरूलाई, यो प्रश्न आवश्यक नै छैन। वास्तवमा भक्तहरूको मुक्ति त स्वाभाविक रूपमा हुन्छ, किनकि भक्तहरूको दास बन्दछन् भगवान। जुन अघि माठर श्रुतिमा बताइयो नि, भक्ति बसह पुरुख, भगवान भक्तिको अन्डरमा हुनुहुन्छ र त्यो भक्ति जसले प्राप्त गरे उनीहरूलाई भक्त भनिन्छ। जब भक्ति नै प्राप्त गरे भने भक्तिको अन्डरमा भगवान, भगवानको अन्डरमा मुक्ति छन्। त्यसैले मुक्तिको लागि उनीहरूले छुट्टै साधना इत्यादि गर्नु पर्दैन। उनीहरूको जब भगवत प्राप्ति हुन्छ, नित्य सधैँ भगवानको धाममा भगवानको आनन्दमा निमग्न रहन्छन्, फेरि संसारमा आउनु पर्दैन। तर यदि भगवानको सेवाको निम्ति, भगवानको प्रचारको निम्ति उनीहरू संसारमा आए भने ठिक त्यसै गरी जान्छन् जसरी एउटा जेलमा पनि त कहिलेकाहीँ जेलर घुम्न जान्छन् नि, कुनै उच्च पदाधिकारी घुम्न के छ भनेर निरीक्षण गर्न पुग्छन् नि, उनीहरूलाई त्यो जेलभित्रको नियम त लागू हुँदैन। त्यसै गरी महापुरुषले अवतार लिएर आउँदा पनि यो मायाको अन्डरमा रहनु पर्दैन। उनीहरू आएर आफ्नो जे प्रयोजन हो त्यो प्रयोजन सकेर फेरि भगवानको धाममा जान सक्छन्। त्यसैले भक्तको अवश्य मुक्ति हुन्छ। अब भक्ति सम्बन्धी थोरै चर्चा गरौँ, किनकि यो त सिद्ध भयो कि भक्ति मार्ग नै कामको मार्ग हो। अब भक्ति मार्ग के हो त, अथवा भक्ति केलाई भनिन्छ, अथवा कुन अवस्थामा पुगेर भगवानलाई प्राप्त गर्न सकिन्छ, यी सबै विषयको बारेमा जान्न बुझ्न जरुरी छ।